2074 सालको आम निर्वाचनमा पराजित भएयता वामदेव गौतम पटक पटक अर्को बाटोबाट संसदमा पुग्न चाहे, तर हरेक पटक असफल भए। यसपालि राष्ट्रिय सभाबाट प्रवेश गरी सत्तामा पुग्ने गौतमको चाहनामा फेरि धक्का लागेको छ। राष्ट्रपतिबाट मनोनीत हुने कोटामा राष्ट्रिय सभा जाने गौतमको चाहनामा प्रधानमन्त्री बाधक बनेपछि गौतमको संसद प्रवेश तत्काललाई तामेलीमा परेको छ।
राष्ट्रिय सभाका एक तिहाई रिक्त सदस्यमध्ये निर्वाचित भएका 18 जनाले शपथ लिए पनि राष्ट्रपतिबाट मनोनित हुने सदस्यका रूपमा राष्ट्रिय सभा प्रवेश गर्ने वामदेव गौतमको अभिलाषा भने पूरा भएन। कम्तीमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली उपचार सकिएर नियमित काममा नफर्किएसम्म उनको इच्छा पूरा हुने पनि देखिँदैन। जबकि जुन स्थानमा वामदेव गौतम प्रवेश गर्न चाहन्थे त्यो स्थान खाली नै छ। प्रधानमन्त्री ओलीले अर्थमन्त्रीका रूपमा युवराज खतिवड़ालाई निरन्तरता दिइसकेका छन्। संसदको हैसियत प्राप्त नगरे खतिवड़ा अब 6 महिना मात्र मन्त्री हुन पाउँछन्। यसबीचमा उनले नयाँ बजेट ल्याउनेछन्। प्रधानमन्त्रीले पत्याएका अर्थमन्त्रीलाई बजेट ल्याउन दिएर कार्यान्वयन गर्न नदिई 6 महिनामै बिदा गर्ने र त्यतिसम्मका लागि मात्र उनलाई यो अवसर दिएका हुन् भनेर पत्याउनेहरू नेकपामा निकै कम छन्। अनेक राजनीतिक दाउपेच प्रयोग गरेर गौतमले पार्टी सचिवालयमा आफ्नो नाममा निर्णय त गराए, तर यसबीचमा अनेक भेला र बैठक गरेर ओलीलाई बिच्काए। मन्त्री परिषदले पनि गौतमलाई रोक्न कसैको नाम राष्ट्रपति समक्ष सिफारिस गरेन। आउँदा दिनमा पनि गौतमले संसदमा प्रवेश पाउने नपाउने कुरा नेकपा भित्रको शक्ति समीकरणमा भर पर्नेछ। सचिवालयका बहुमत सदस्य कुन हदसम्म गौतमको व्यक्तिगत महत्वाकांक्षालाई टेवा दिन्छन् भन्ने पनि ठेगान छैन। नयाँ संविधान आएपछिको पहिलो आम निर्वाचन भएको 2 वर्ष 3 महिना पुग्यो। 2074को निर्वाचनमा पराजित भए पनि गौतमले यस अवधिमा संसदमा पुग्न अनेक प्रयत्न गरिरहेकै हुन्। प्रतिनिधि सभा छिर्न गरेका कुनै प्रयास सफल नभएपछि उनी संविधान संशोधन गरेर राष्ट्रिय सभामा जाने र प्रधानमन्त्री हुने ध्याउनमा लागे। त्यसमा पनि निराशा र अवगाल बाहेक उनको हातमा केही लागेन। उनी बिना शर्त राष्ट्रिय सभामा जान तयार हुँदा पनि परिस्थिति अनुकूल भइदिएन। उनलाई सिफारिस गर्ने सचिवालयको निर्णय वास्ता नगरी प्रधानमन्त्री उपचारमा गएपछि अरू नयाँ सदस्यसँगै शपथ लिने उनको चाहनामा तत्काल ब्रेक लाग्न पुग्यो। हुन त राजनीतिमा गौतमले खाएका झट्काको सूची निकै लामो छ। 2051 सालमा तत्कालीन एमालेको सरकारभन्दा उपमहासचिव भएका गौतम सरकार ढलेपछि पद खोसुवामा परे। त्यही विवाद बढ्दै गएर महाकाली सन्धिमा उग्र हुँदा गौतमले पार्टी नै फुटाए। तर न काङ्ग्रेससँग सरकारमा लामो समय टिके न त 56 सालको आम निर्वाचनमा जिते। बरु उनको दल नेकपा मालेकै पत्ता साफ भयो र तत्कालीन एमाले पनि ठुलो पराजय बेहोर्दा नेकपाका धेरै नेता कार्यकर्ताले अहिले पनि मूलधारको नेताका रूपमा उनलाई स्वीकारेका छैनन्। गौतमलाई अर्को झट्का 2064 सालमा बर्दियामा भोग्नु परेको पराजय थियो, जसमा तत्कालीन माओवादीकी सरला रेग्मीले उनलाई पराजित गरेकी थिइन्। 2074को चुनाव चाहिँ आफू भावी प्रधानमन्त्री भन्दै प्रचार गरेका गौतमले फेरि पनि बर्दियामै काङ्ग्रेसका सञ्जय गौतमसँग नमिठो पराजय भोग्नु पर्यो। लगातार पराजय र धक्का खाइसकेका उनले राष्ट्रिय सभाका 18 नयाँ सदस्यसँगै शपथ लिएर संसद छिर्ने चाहनाकै बीच यी दृश्य हेरेरै बस्न बाध्य भए। कान्तिपुर समाचारका लागि दीपक आचार्य र दशरथ राई, काठमाडौँ।